Hello, welcome back to my YouTube channel. IU entrance and NEB preparation. यो चाहिँ थर्मोडाइनामिक्सको पार्ट 2 है। योभन्दा अगाडि मैले पार्ट 1 हालिसकेको, त्यसमा पनि मैले सर्टकट मेथडहरू सिकाइसकेको छु र त्यसमा चाहिँ मैले त्यसमा नरहेका चाहिँ एसेट पार्टहरू यसमा राखिदिएको छु, यो पनि नोट गर्नु होला। र यसमा पनि इम्पोर्टेन्ट न्युमेरिकल दिएको छु। अघिल्लो पार्टमा पनि मैले त्यसमा पनि इम्पोर्टेन्ट न्युमेरिकल सिकाएको थिएँ है। यो क्लास 11 मा पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूको लागि पनि युजफुल हुनेछ। म क्वेसनतिर लागेँ है त। सुरुमा मैले सर्टकट मेथड सिकाउँछु। यसमा पनि मैले एउटा ट्रिक सिकाउँछु। यो क्वेसनमा चाहिँ इटा भनेको के हो त? डब्लु बाई क्यु वान गर्न सक्नुहुन्छ। यो वाला क्वेसन पनि गर्छु म। Q one minus Q two by Q one गर्न सक्नुहुन्छ, 100% पर्सेन्टेजमा हुन्छ नि त इफिसियन्सी त। अनि यो V two by V one पनि हुन्छ, वान बाई रोको पावर गामा माइनस वान पनि हुन्छ है। त्यस पछाडि बिटा भनेको के हो? कोएफिसिएन्ट अफ रेस्टिट्युसन भन्छ। अब यसलाई चाहिँ T two by T one minus T two भन्छ होइन। यसलाई कसरी, त्यो सिङ्क टेम्परेचर भनेको टी टू हो, टी वान भनेको के हो त? हाम्रो सोर्स टेम्परेचर हो होइन। यो भने कोएफिसिएन्ट अफ पर्फर्मेन्स हो, रेस्टिट्युसन सरी होइन यो। अनि Q two by W, Q two by Q one minus Q two, T two by T one minus T two गर्न सक्नुहुन्छ है, T two by T one minus T two. अनि त्यस पछाडि इन्टरनल एनर्जी फङ्सनल टेम्परेचर हो, यो नोट गर्नु होला। पी not भनेको एम बाई भी आरटी, पिभीको एमआरटी हुन्छ नि, त्यहाँबाट लिएको हो यो। यो फर्मुला चाहिँ याद गर्नु होला, तपाईँलाई 1 मार्क्स सोध्न सक्छ यसबाट न्युमेरिकलहरू है। त्यस पछाडि अर्को क्वेसन छ, भी वान बाई भी टू भनेको one plus gamma T one by one plus gamma T two पनि हुन्छ। अनि यो चाहिँ मैले अघिल्लो पार्टमा पनि हल्का भनिदिएको थिएँ। यो चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ भोल्युमलाई मिटर क्युबमा, जुललाई क्यालोरी अथवा पर जुलमा पनि हुनसक्छ। एटिएम प्रेसर छ भने त्यसलाई न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईँले 12मा यो पढ्नुहुन्छ, यो कति हुन्छ भने 1.001 टाइम 10को power 5 newton per meter square हुन्छ है, 1 एटिएम is equal to. अब क्वेसनतिर लागेँ। When 1 mole of the atomic gas is mixed with 1 mole of the diatomic gas, then the value of gamma कति होला भनेको छ। यसमा तपाईँले गामा is equal to के गर्नुहोस् भन्दाखेरि N one C one CP one plus N two CP two by N one CV one plus N two CV two गरिदिनुहोस्। यो गरेपछि हामीलाई दिएको छ, हेर्नु त, एन वान र त्यहाँ एन वान र मोलमा दिएको छ नि त हामीलाई भ्यालु। अब त्यसमा राख्न सक्नुहुन्छ क्या तपाईँले। नम्बर अफ एन वान भनेको 1 दिएको छ, टाइम्स मैले के गरिदिन्छु यहाँ 5 R by 2 plus 1 times 7 R by 2। अनि त्यस पछाडि एटोमिक ग्यास वान, त्यस पछाडि डाइएटोमिक ग्यास भनेको छ। अनि यो मोनो एटोमिकको लागि, यो डाइएटोमिकको लागि हो। अनि भी वान भनेको कति हुन्छ? 1 times 3 R by 2 plus 1 times 5 R by 2। यो कहाँबाट लिएको भन्नु होला। यो चाहिँ मैले अगाडि नोट गरिदिएको छु, हेर्नु त पार्ट वानमा यहाँबाट लिएको, यो भ्यालु चाहिँ यहाँबाट लिएको, यो चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ है। अब यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि कति आउँछ त हाम्रो भ्यालु? यो सबै कटिहाल्छ आरआर, अनि यहाँबाट चाहिँ हाम्रो 3/2 आउँछ एन्सर चाहिँ है। 3/2 कुन अप्सनमा छ? 3/2 गर्दाखेरि कति आउँछ हाम्रो? 1.6, 1/5 हुन्छ। 1/5 भनेको कति हुन्छ त्यो क्यालकुलेसन गर्नु होला है। In an atomic process 100 joule of work is done on the gas, the change in internal energy of the gas is कति होला भनेको छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूलाई के भनेको छ भन्दाखेरि एडायाबेटिक प्रोसेसमा 100 जुल भनेको छ work done on the gas भनेको छ। अन the gas भयो भने हाम्रो वर्क डन चाहिँ के हुन्छ? माइनसमा हुन्छ, नेगेटिभमा हुन्छ। भनेपछि यो कति हुने भयो त? माइनस 100 जुल हुने भयो। अब एडायाबेटिक प्रोसेसको लागि डियु इन्टरनल एनर्जी भनेको के हुन्छ? माइनस डिडब्लु हुन्छ। यो भनेको के हो त? प्लस 100 हुने भयो, 100 जुल। इजी छ होइन त? 1 मार्क्समा सोध्न सक्छ यस्तो खालको। तपाईँलाई कन्फ्युजिङ टाइपको छ, अलिक कन्सेप्चुअल टाइपको क्वेसन चाहिँ। र अर्को क्वेसनमा गएँ म। यो Carnot engine converted 1/6 भनेको छ अफ the hit. यो अघि मैले सिकाएको त्यो फर्मुलाबाट आउँछ है। Heat energy into work, then the temperature of sink reduced by 62 Kelvin, the efficiency of the engine between the 1/3, the initial temperature of sink कति होला भनेको छ। अब हामीलाई इनिसियल टेम्परेचर अफ सिङ्क निकाल्नु छ भने डब्लु बाई क्यू भनेको त हो नि, यो भने 1/6 के भनेको छ? कन्भर्टिङ of the heat भनेको छ होइन।
यो यतातिर गयो वर्क डन भनेको W is equal 1 by 6 त के हुन्छ, मैले यता ल्याइदिएको यसलाई। अनि यो फर्मुला पनि मैले अगाडिको पार्टमा लेखाइदिएको छु। W by Q is equal to के हुन्छ त हाम्रो formula 1 minus T one by T two by T one गर्न सकिन्छ। ओके, अब यसबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि T two by T one भनेको कति हुन्छ त 5/6 हुन्छ। मैले यसलाई सब्ट्र्याक्ट गरिदिएको, यसलाई यहाँ राखेर इक्वेसन 1 राखिदिएँ। अनि फेरि इटा टू भनेको कति हुन्छ त 1 माइनस हामीलाई के भनेको छ reduced by 62 kelvin, 62 by T one गरिदिएँ मैले। ओके, अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि इफिसियन्सी कति दिएको छ 1/3 दिएको छ, 1/3 equal to 1 minus T two minus 62 by T one है। यहाँबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो टी टू बाई टी वानको भ्यालु कति आउँछ, T two by T one T one, यसलाई चाहिँ सेपरेट गरिदियौँ T two by T one हुन्छ, T two by T one 5/6 राख्यौँ। अनि यसलाई यता ल्याइदिउँ भने हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 62 बाई टी वान भनेको 5/6 माइनस 2/3 भयो होइन, एलसिएम लिँदाखेरि। अनि यो भनेको 1/6 भयो। अनि टी वान भनेको कति भयो त, यसलाई टाइम्स गर्दाखेरि 62 भनेको is equal to हाम्रो 372 केल्भिन आउँछ। हामीलाई फेरि यो सिङ्क टेम्परेचर होइन भन्नु होला, किनकि हामीलाई के भनेको छ इनिसियल भनेको छ के, इनिसियल टेम्परेचर अफ सिङ्क भनेको छ, त्यही भएर यो चाहिँ करेक्ट एन्सर हो, 372 is correct answer. यिनी थिए क्वेसनहरू है। भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, बेल पनि अल नोटिफिकेसनमा अन राखिदिनुहोस्। तपाईँहरूलाई यस्तो खालको न्युमेरिकल भिडियोजहरूको नोटिफिकेसन गइराख्नेछ। मैले फर्दर भिडियोजहरू पनि ल्याउने छु। योभन्दा अगाडि मैले मेकानिक्स को अल च्याप्टरहरूको हालेको छु है, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यस्तै नोटहरू बनाएर मैले सर्टकट मेथडहरू पनि एडिट गरिदिएको छु। टुवेल्भमा पढ्दै गरेको स्टुडेन्ट हुन्छ भने उहाँहरूले चाहिँ टुवेल्भमा को numerical important numerical collection, out numerical collection पनि हेर्न सक्नुहुन्छ। इलेक्ट्रिसिटी, म्याग्नेटिजम सबैको हालेको छु मैले, त्यसमा पनि मैले ट्रिक्सहरू एडिट गरिदिएको छु, त्यो पनि हेर्नुहोला। म्याथमेटिक्स ट्रिक्स पनि हालिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ च्यानल लिस्टमा गएर। धन्यवाद।